जिन्दगी ओ हाम्रो जिन्दगी, जिन्दगी ओ हाम्रो जिन्दगी। कहिले पुग्यो भिर पाखा, कहिले खेतबारी, हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी। जिन्दगी ओ हाम्रो जिन्दगी। कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो नाता। हो कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो साथ। जिन्दगी ओ हाम्रो जिन्दगी। हिमाल पहाड पार हामी विदेशतिर गइयो, के के गर्छु भन्दा भन्दै आखिर बुढो भइयो।
ए बुवा आइसक्नु भएछ त। बुवा कता जानुभएको थियो? जाने बेलामा एक वचन यस्तो ठाउँमा जान्छु पनि भन्नु भएन त।
बुहारी, बुढेसकाल लागिहाल्यो, तर मनमा सन्तोष भने कहिले भएन। त्यही भएर यसो मन्दिरसम्म पुगेर आएको।
ए मन्दिर जानुभएको भए त भइहाल्यो नि बुवा। तर आजभोलि हजुर बिहान बिहानै कसैलाई केही नभनिकन हिँड्नुहुन्छ, यसो भनेर जाने गर्नुहोस् न।
के गर्नु, मनमा लागेका पीर चिन्ता कुराहरू नि यी मान्छेलाई भन्नुभन्दा भगवानको पाउमा गएर बिन्ती गरौँ कि भनेर नि।
हेर्नुहोस् बुवा, मनमा लागेका दुःख कष्ट पीर व्यथाहरू त सबै परिवारलाई भन्नुपर्छ, अनि मात्रै समस्याको समाधान हुन्छ। भगवानको मात्रै भर परेर हुँदैन बुवा।
अब भर कसको गरौँ त? मलाई त मान्छेको भर लाग्न छोडिसक्यो। कसैले कसैलाई मान्छे गन्दैनन्। झन् त्यही माथि यो गरिब मान्छेको त कुनै मतलबै हुँदो रहेछ।
त्यसो भनेर निराश बन्नु हुँदैन बुवा। यो त प्राकृतिक नियम हो। यो व्यवहार, यो समाज, यो परिवार यसरी नै चलेको छ। तपाईँ निराश भएर मन्दिर ढोगेर समस्याको समाधान हुन्छ जस्तो लाग्दैन मलाई बुवा।
के भन्न खोजे बुहारी तिमीले? किन र म मन्दिर गएको तिमीलाई चित्त बुझेन? के भन्न खोज्दैछौ तिमीले?
मन्दिर जाँदैमा तपाईँले सोचे जस्तो पाइन्छ जस्तो लाग्दैन मलाई। हामीले सोचे जस्तो प्राप्त गर्नलाई हामीले इमान्दारपूर्वक मेहनत गर्नुपर्छ बुवा।
ए, तिम्रो भनाइको मतलब म मन्दिर जानु साटो कसैको काममा गएको भए पैसा आउँथ्यो, यही होइन? पैसा आएपछि घर खर्चको गर्जो टर्थ्यो भन्न खोजेको होइनौ? अब म काम गर्न सक्दिनँ, सक्दिनँ म काम गर्न, बुढो भइसके, जे गर्नुपर्छ तिमीहरू गर।
मैले त्यस्तो भन्न खोजेको होइन बुवा। ती मन्दिर अगाडि गएर सधैँभरि बस्ने व्यक्तिलाई सोध्नुहोस् त, उनीहरूको भगवान्माथि कत्रो आस्था होला। के तिमीहरूको आशा पुरा भयो त?
ओहो बुहारी, तिमीले ठिक भन्यौ। वास्तवमा हामी मानिसहरू भगवानसँग ठुला ठुला आशा गर्छौँ। बिचरा भगवान, भगवानले हामीलाई के दिनु होला र? उहाँ त मानिसहरूको आस्था र विश्वासको पात्र पो हो त। कर्म त हामी आफैले गर्नुपर्छ, परिश्रम र मेहनत हामीले नै गर्नुपर्छ, अनि पो फल अवश्य प्राप्त हुन्छ। बुहारी, तिमीले जे भन्यौ ठिक भन्यौ।
हाय रिना,
हाई होइन बाई भन्नु पर्ला जस्तो छ तिमीसँग त। हात पनि के मिलाउनु
के हात नमिलाउने हो त?
भइगयो, हात त मिलाउन त। के गरेको तिमीले? कस्तो बदमास रहेछौ तिमी त।
ल के अनौठो गरेर? सिम्पल कुरा हो, तिमीलाई अनौठो लाग्यो? हेर रिना, सचिन त्यति कच्चा छैन। यहाँ हेर त कसले देख्छ? दायाँ हेरो जङ्गल, बायाँ हेरो जङ्गल, यही त हो नि हाम्रो मिलन हुने सङ्गम।
तिम्रो बानी देख्दा त मलाई दिक्क लाग्छ, अनि यस्तै बेलामा चाहिँ ठिकठिकै पनि लाग्छ।
ए रिने, तिमी कस्ती खालकी केटी रहेछौ भनी मैले राम्ररी चिने। आऊ यहाँ बस।
उहाँले मलाई चिन्नु भएछ, गएँ है, बाई।
तैँले रिनालाई चिनिछस् तर सचिनलाई चिनिनस्। हेर्दै जा, एक दिन अवश्य चिन्नेछस्।
ए गीता, गीता, ब्रस लिएर आऊ त।
लिनुहोस्।
के लिएर आयो? दाँत मान्ने ब्रस भने।
अब मलाई के थाहा त, दाँत मोल्ने ब्रस हो कि जुत्ता पोलिस गर्ने ब्रस हो? ब्रस लिएर आइज भन्नुभयो, मैले लिएर आएँ।
ल भइगयो
रिस त तपाईँको नाकाको टुप्पैमै छ नि।
भइगयो, पालिस पनि लिएर आऊ।
हस्,
ए सुन त,
के भयो फेरि?
त्यो जुत्तामा लाउने पालिस ल्याउने, फेरि नङ पालिस लिएर आउने।
ल ल हुन्छ बाबा हुन्छ,
अब जुत्ता टलक्क टल्काएर म्यान पावरतिर लाइन्छ अनि भिजा पक्का गरेर आइन्छ। गीता,
लिनुहोस्। जुत्ता मात्रै कति टल्काउनुहुन्छ? कहिलेकाहीँ त यसो दाँत पनि टल्काएर जानुहोस् न। अहिलेसम्म दाँत मोलेको छैन होला, पर्खिनुहोस् म ब्रस पनि ल्याइन्छु।
जुत्ता पनि दाँत पनि टलक्क टल्काएर फुक्के, यो बट्टाले टल्किँदैन।
लिनुहोस्।
यो पालिसै नभएको बट्टामा त के लिएर यसो हेर्नु पर्दैन?
अब म जुत्तामा पोलिस लाएर हिँड्छु र अब तपाईँले यसो हेर्नु हुँदैन? तपाईँले हेरेको भए पनि त हुन्थ्यो।
जुत्ता छ ब्रस छैन, ब्रस छ पालिस छैन। अब यो ब्रस लिएर आइस, मन्जन पनि छैन होला होइन?
मन्जन त छैन, सकिएछ, म ल्याइदिन्छु।
पर्दैन पर्दैन, केही ल्याउनु पर्दैन, तिमी भित्र गए हुन्छ।
सकिने सामान त हरेक पटक सकिन्छ नि, यसमा मेरो के गल्ती छ?
गल्ती तेरो छैन, गल्ती मेरै छ। भयो अब त।
राधे, यता आइज। बुहारीलाई किन हकार पकार गर्छस्?
मैले के हकार पकार गरेको छु? माया गरेको छु। माया गरेर व्यवहार चल्दो रहन्छ,
हेर छोरा, बुहारी असल छ, असल मान्छेलाई असल व्यवहार गर्नुपर्छ।
त्यो थाहा छ मलाई। अनि खाना पाएको त?
खाना पाक्यो, तरकारी पाक्न बाँकी छ।
ल चाँडो पकाउनु नि त।
तरकारी सकिएको रहेछ, लिएर आइज न।
तरकारी किनेर ल्याएर पकाएर खाएर म म्यान पावर जान भ्याउन्न। घरमा जे छ गुन्द्रुक सुन्द्रुक पकाउनुहोस्।
पानी परेर गुन्द्रुक सबै कुहेछ।
आज अब म केही पनि खान्न, व्रत बस्छु। म्यान पावर जानु छ, बाला भनेर अलिअलि पैसा जुगाड गर्न लाग्नुहोस्। हस् त गएँ म। घरमा पनि के के हुन्छ के के हुन्छ।
केटाकेटी हुँदा पो जे भने नि मान्थे र, अब त ठुला भए केही पनि मान्दैनन्।
आज मेरो बिदाको दिन, के गरौँ के गरौँ भनेर बोर लाग्यो, तिम्रो याद आयो।
जया मिस, कसको याद आयो? हिँड्नुहोस् जाउँ।
कहाँ जाने कुरा गर्नु भएको सरले?
जया मिस, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? कहाँ जाने भन्ने अब तपाईँलाई? स्कुल जानु पर्दैन?
ल नजिस्किनु न सर, आज स्कुल बिदा होइन र? हामी पढ्दा त ऋषि पञ्चमीको दिन स्कुल बिदा हुन्थ्यो त।
हो, हामी पढ्दा पनि जनै पूर्णिमा ऋषि पञ्चमी बिदा हुन्थ्यो, तर अब हुँदैन।
किन सर? नचाहिँदो कुरा नगर्नुहोस् न।
यो सरकारको निर्णय हो, नियम हो, हामी सबैले पालना गर्नुपर्छ।
यस्ता सरकारी ऐन नियम त वकिलहरूले पो थाहा पाउनुपर्छ त, हामीलाई के मतलब?
शिक्षिका भएपछि यस्ता सामान्य ऐन नियम थाहा पाउनुपर्छ र सोही अनुसार व्यवहार गर्नुपर्छ। किनभने हामी जस्ता स्कुलबाट धेरैले निःशुल्क भर्ना र छात्रवृत्तिको अपेक्षा गरेका हुन्छन्। के हामी पुरा गर्न सक्छौँ?
अँ साँच्ची, त्यो भक्तबहादुरकी नातिनीलाई स्कुलबाट तपाईँले कुनै पनि सुविधा दिनु भएन अरे, गुनासो गर्दै हुनुहुन्थ्यो।
हो, भक्तबहादुरकी नातिनी सन्जुलाई यसपालि कुनै पनि सुविधा दिन सकिँदैन।
ल होइन, मेरै नातिनीको पो कुरा गर्दै रहेछन् बाटोमा बसेर। नमस्कार सर,
नमस्कार, कता हिँड्नु भएको?
म स्कुलतिर आउँदै थिएँ, तर तपाईँहरू दुईजना मेरो नातिनीको बारेमा वाद विवाद गर्दै हुनुहुन्थ्यो।
हेर्नुहोस् न बुवा,
मैले तपाईँहरू दुईजनाको कुरा सुनिसकेँ। मेरी नातिनीले त्यस स्कुलबाट पाउनुपर्ने केही सरसुविधा पाउँछ भने त ठिकै छ, नत्र भने
कुरा के भने नि बुवा?
तपाईँहरूको कुरा सुनिसके। नपढेका सोझालाई नझुक्क्याउनुहोस्। मेरो नातिनी तपाईँहरूको स्कुलमा पढाउन ल्याएको, तपाईँहरूसँग झगडा गराउनु होइन। अब अरू कुरा सुन्न जरुरी छैन, म आफ्नै घरतिर लागेँ।
यो बाल्यकालको सम्झना गरिराखेको बेला कहाँबाट बुढेसकालको जस्तो टेन्सन आइलाग्यो।
नमस्ते,
नमस्ते।
आराम हुनुहुन्छ सर?
एकदम
तपाईँले टिचिङ गरेको कति वर्ष भयो?
भयो, 20-25 वर्ष भयो।
तपाईँले नर्सरीदेखि पढाएर एसएलसीसम्म दिएर पठाएका विद्यार्थीहरूमध्ये कतिजनाको नाम याद छ?
सबै विद्यार्थीहरूको नाम थाहा हुँदैन। नाम चलेका विद्यार्थीहरूको नाम भने कण्ठै हुन्छ।
नाम चलेको भनेको कस्तो?
नाम चलेका भनेका विद्यार्थीहरू डाक्टर, इन्जिनियर, वकिल, सेना, प्रहरी, नेता, सचिवदेखि मन्त्रीसम्म बनेका छन्।
तपाईँहरूले मेहनत गरेर पढाउनु भयो। तपाईँहरूले मेहनत गरेर पढाएको शिक्षाको कारणले उहाँहरू उच्च ओहदामा पुग्नुभयो। उहाँहरू उच्च ओहदामा पुगेको कारणले तपाईँहरूले के पाउनु
हामीले पाउने भनेको नमस्कार मात्रै हो, अरू केही पाएका छैनौँ र पाउने अपेक्षा पनि गरेका छैनौँ।
हो? मैले यही बुझ्न खोजेको हो। आफूले मेहनत गरेर पढाएका विद्यार्थीहरूबाट ती विद्यार्थी ठुलो ओहदामा पुगिसकेपछि टिचरले के अपेक्षा राख्छ भनेर।
हामीले पढाउने काम हो, पढाइदिन्छौँ। हाम्रा विद्यार्थीहरू ठुल्ठुला पदमा पुगे पनि हामी केही आशा गर्दैनौँ। हामीलाई गुरु भनेर नबिर्सिदिए पुग्छ।
गलत, तपाईँले गलत भन्दै हुनुहुन्छ। यो देशको शिक्षा नीति अधुरो छ। तपाईँहरूले पढाउने पाठ्यक्रमहरू अपुरा छन्। त्यसैले यो देश बर्बादतिर गइरहेको छ।
चुप लाग्नुहोस् तपाईँ। हामीले पढाएका विद्यार्थीबाट हामीले के आशा गर्ने? तपाईँ के आरोप लगाउनु खोज्दै हुनुहुन्छ?
म चुप लाग्न छोडिसकेँ सर, र चुप लाग्नेवाला पनि छैन, किनभने तपाईँहरूले आशा राख्नुहुन्छ आफ्ना विद्यार्थीहरूबाट। आफूले पढाएका विद्यार्थीहरू उच्च ओहदामा पुगेपछि तिनीहरूले यो टोलको, यो देशको, यो समाजको स्वास्थ्य, शिक्षा लगायतका विकासका कुराहरूमा काम गरून् भन्ने आशा राख्नुपर्छ। तपाईँ आशै राख्नुहुन्न, अपेक्षै गर्नुहुन्न त कसरी विकास हुन्छ? तपाईँहरू पढाउने, शिक्षा दिने अनि आशा चाहिँ केही पनि नगर्ने हो। यसरी आशा केही पनि राख्नुहुन्न भने दोष तपाईँको पनि हुन्छ,
हुँदा हुँदा देश सपार्ने र बिगार्ने कुरामा हामी शिक्षकलाई किन दोष दिनुहुन्छ?
दोष तपाईँहरूको पनि हुन्छ। यो देशमा बिगार्ने, सपार्ने, राम्रा नराम्रा हरेक व्यक्तिलाई शिक्षकहरूले अर्थात् तपाईँहरूले पढाएको हुन्छ, शिक्षा दिएको हुन्छ। त्यसैले तपाईँहरूमा पनि दोष हुन्छ। बुझ्नुभयो?
ल है चाँडै आऊ, तिमीसँग धेरै कुरा गर्नु छ। म त यतै छु त हो। हेर, म कति बेर कुरिसकेँ, तिमीले साह्रै लेट गर्यौ। यो हाम्रो पहिलो भेट हो। पहिलोचोटि भेट्ने मान्छेलाई पर्खन के गाह्रो भएर। तर यो जङ्गलमा टोयलेटै रहेनछ, त्यसले चाहिँ बरु अलि गाह्रो पार्यो। त्यही भएर यता गएर आएको।
दाइ, तपाईँलाई त मैले चिनिनँ त।
चिनजान अब गर्दा भइगयो नि त। फोनमा नि कुरा भएकै हो, फेसबुकमा नि कुरा गरेकै हो, के फरक पर्छ र?
तपाईँसँग मैले फोनमा कुरा गरेको छैन र फेसबुकमा पनि छैन। तपाईँ कन्फ्युज हुनुभयो होला।
तिमीले मलाई जाँच्न खोजेको कि तिमी अभिनय गर्दैछौ? मैले त कुरै बुझिनँ। ल हेर, यो तिम्रो फोटो हो कि होइन?
हो।
अनि तिम्रो यो फेसबुक आइडी हो कि होइन?
हो।
ए जोया मिस किन छुट्टी धेरै माग्छे भने त पारा यस्तो पो रहेछ।
अनि यो तिम्रो फोन नम्बर हो कि होइन?
यो मेरो फोन नम्बर होइन।
जोया, के भन्दैछौ तिमी?
ए, यस्तो कडा लभ परेको रहेछ, म किन डिस्टर्ब गर्थेँ? मैले जानेको छु स्कुलमा।
मेरो फोटो राखेर कसैले फेक आइडी बनाएर तपाईँलाई झुक्क्याइराखेको हुनुपर्छ। याद गर्नुहोस्, तपाईँलाई फसाउन खोजेको नि हुनसक्छ र तपाईँको ज्यानको खतरा हुन नि सक्छ। अघि गरेको फोन कसको हो पत्ता लगाउनुहोस्।
पख एकछिन।
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
सरी दाइ, तपाईँ त्यो मान्छे पत्ता लगाउनु, अहिलेलाई म जान्छु। कस्तो संयोग पनि, यस्तो सुनसान एकान्त ठाउँमा। धन्न मलाई केही गरेन। जे होस् मान्छे त इमान्दारै रहेछ, नत्र मलाई जे पनि हुन सक्थ्यो। कुनै पनि नचिनेको व्यक्तिले एकान्त ठाउँमा बोलायो भने एक्लै जान नहुने रहेछ। ओहो, म्यासेज त अघि नै पठाएको रहेछ नि, म पो डराएर हेर्नै नपाएको रहेछु त।
ए हजुर नमस्कार हजुर,
नमस्ते। अनि भक्ति दाइ, कता हिँड्नुभयो?
म त हजुरका नै आउँदै थिएँ।
ए, मलाई आशा थियो तपाईँ हिजो अस्ति नै आउनुहुन्छ भन्ने, तर ढिलै भए पनि आउनुभएछ, राम्रै भयो।
अनि हजुर टाढै?
होइन, म यसो घुम्न निस्केको। किन, पैसा लिएर आउनु भएको छ? लिएर आउनु भएको छ भने यहीँ पनि भइगयो नि।
होइन हजुर, मैले ऋण तिर्ने पैसा लिएर आएको छैन, बरु अलिकति ऋण थपौँ कि भनेर आएको हजुर।
भक्ति दाइ, तपाईँहरूको बानी यही खराब छ। अस्ति म यसो बाटो परेर तपाईँ कहाँ पसेर सम्झाउँदाखेरि ठुल्ठुलो कुरा गर्नुभएको होइन? गरिबको पनि इज्जत छ, मान छ, पोहोरको दसैँको पनि सम्झना छ भन्नुभएको। सम्झना छ भनेको के? यो दसैँमा पनि ऋण लिन छ भनेर सम्झाउनु भएको? ऋण तिर्न छ भनेर सम्झाउनुपर्छ, अनि मात्रै हुन्छ।
कुरा त्यसो होइन हजुर, पोहोर साल हजुरबाट दसैँको लागि लगेको पैसाको पुरा सम्झना छ, तर यो चोटि
के योचोटि खसी किनिदिनु पर्यो?
होइन, यो चोटि छोरो विदेश जान्छु भन्यो, छोरालाई विदेश पठाउन पैसा पुगेन, त्यही भएर आएको हजुर।
कति पैसा चाहिएको तपाईँलाई? अब योचोटि दिएको पैसाको चाहिँ ब्याज पर्छ नि, तिर्नुहुन्छ? कहिले तिर्नुहुन्छ?
एक वर्षमा त तिर्छु हजुर, त्यही 1,30,000 भए पुग्छ।
यसको मतलब अर्को दसैँतिर होला होइन?
हो, अर्को दसैँतिरै पुग्ला।
ल भइगयो भइगयो, दसैँ मान्न दिएको पैसाको चाहिँ मलाई ब्याज चाहिँदैन, तर विदेश पठाउन दिने पैसाको चाहिँ ब्याज चाहिन्छ।
हस्, म भोलि आउँछु नि त।
भक्ते दाइ, तपाईँको छोरा विदेशमा के कामको लागि जाने हो? अनि त्यो काम यहाँ राम्रोसँग सिकेको छ त?
सिक्दैछ, रात दिन काम गरेर सिक्दैछ।
हेर्नुहोस् भक्ते दाइ, मेन पावरमा पैसा बुझाउँदाखेरि अफिसमा गएर बुझाउने गर्नुहोस्। ऋण काटेर लगेको पैसा फेरि अर्कैले खाइदेला र पैसो लिन आउँदा छोरोलाई लिएर आउनुहोस्।
हस्, म जाउँ त हजुर।
हुन्छ, जानुहोस्। यो देश पनि कस्तो, गाउँघरका भएका जति मान्छे सहरमा आएर बस्नुपर्ने अनि सहरमा भएका युवा जति विदेश जानुपर्ने।
सन्जु, तिमी आयो? तिम्रो स्कुल छुट्टी भइसक्यो?
अँ भयो।
हेर त, तिमीलाई यो ब्याग कस्तो लाग्यो?
राम्रो छ त। कसलाई किनिदिनु भएको?
मैले तिम्रो हजुरबालाई वचन दिएको थिएँ।
के दिनुभएको थियो म्याम?
वचन, तिमीलाई स्कुलमा ब्याग, किताब, कापी र छात्रवृत्तिसम्म दिन्छु भन्ने वचन दिएको थिएँ। तर स्कुलको नियमले गर्दा त्यो वचन पुरा गर्न सकिनँ। त्यसैले मेरो तर्फबाट तिमीलाई यो किताब, कपी र ब्याग ल्याइदिएको छु।
आहा, क्या मजाको ब्याग रहेछ।
ब्यागभित्र किताब कापीहरू छ, घरमा लगेर मात्र हेर है।
तपाईँलाई त आज मैले स्कुलमा देखिनँ त।
आज मेरो विशेष काम थियो, त्यही भएर स्कुल नआएको। यहाँ त म तिमीलाई यो ब्याग दिन मात्रै आएको। ल, यो ब्याग बोकेर राम्रोसँग घर जानु है, कतै नखेलिकन घर जानु नि फेरि। ल, ओके, बाई।
बाई।
तिमीले मलाई अरू मान्छेले सुन्ने गरी कस्ती खालको केटी भनेर किन भनेको? Why, के परिचय दिन खोजेको तिमीले मेरो?
मैले एक शब्द बोल्दैमा तिम्रो परिचय बन्ने र मैले एक शब्द बोल्दैमा तिम्रो परिचय हराउने भन्ने हुँदैन।
त्यसो भए भन्न खोजेको के थियो तिमीले?
बाटोमा हिँड्दा होस् या पार्कमा जाँदा अनेकौँ जोडीहरू देख्थेँ, तिनीहरूलाई मैले चिन्दैन थिएँ। त्यसैले तिमीलाई चिने र मैले बोलाएँ।
बोलाएको कुरा ठिक छ, तर तिमीले त कस्ती खालको केटी भनेर मेरो किन इन्सल्ट गर्यौ?
त्यो तिम्रो सोचाइको कुरा हो,
किन?
किनभने मैले तिमीलाई होइन, तिमीसँगै भएको केटाको दिमागमा भरिदिन खोजेको थिएँ।
के जरुरी थियो त्यसो भन्न?
जरुरी थियो, किनभने कुनै बेला त्यो केटा तिमीसँग भेट्दा एकचोटि सोध्न बाध्य होस् तिमी कस्तै खालको केटी हो भनेर।
तिम्रो त्यो व्यवहारले त्यहाँ त मलाई राम्रो भएन नि।
तिमीलाई त्यो किन राम्रो लाग्नु पर्यो र? म छैन र? आऊ बस, तिमी मेरो बच्चैदेखिको साथी हौ। ल आऊ बस,
ल भन, अब चाहिँ के गर्ने?
पहिला बस न।
ल, यो चक्रेले मेरो छोरीलाई कहाँ लगेको? ओ चक्रे, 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 मेरो छोरीलाई कहाँ लगेको?
तेरो बाउको मैले के खाएको छु र मलाई पछाडिबाट आक्रमण गर्न?
पहिला तैँले मसँग चिनजान गर्ने नाटक गरिस्, तर किन गरिस् मलाई थाहा छैन। त्यसपछि तैँले मेरो श्रीमानसँग झगडा गरिस्, अब हुँदा हुँदै मेरो छोरीलाई उठाउन थालिस्।
चुप लाग। यो कसकी छोरी हो मलाई थाहा छैन। लड्दै गर्दाखेरि उठाएर ल्याएको हो मैले, मेरै छोरी सम्झेर उठाएर ल्याएको।
सरी दाई, मलाई माफ गरिदिनुहोस्, मैले हजुरलाई अर्कै सोचेछु। हजुरलाई धेरै धेरै धन्यवाद। दाई, यसो घरमा आउँदै गर्नुहोस् है।
ल ल म आउँला, पहिला छोरीलाई मेडिकल लिएर जाऊ।
छोरी, कसरी लड्यौ तिमी? कहाँबाट लडेको? हिँड्दा अलिक होस पुऱ्याएर हिँड्नु पर्दैन?
जिन्दगी।